नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको, साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नुअघि बुलेटिनका मुख्य मुख्य समाचारहरू। भोजपुरको टक्सारमा श्रीकृष्ण जन्माष्टमी मेलाको धुमधाम। स्याउको राजधानी मुस्ताङमा स्याउ टिप्ने कार्यतालिका। ड्रागन फ्रुट खेतीतर्फ आकर्षित हुँदै मकवानपुरका किसानहरू। चितवनमा पछिल्ला वर्षहरूमा कागती खेतीमा उल्लेख्य वृद्धि। धरानमा कोरा राइड साइक्लिङ च्यालेन्ज सम्पन्न। र पुनर्निर्माणको नाममा अस्तव्यस्त बन्दै गुल्मीको चिरीचौर खेल मैदान।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Tol, Surkhet road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब स्थानीय समाचार विस्तारमा। भोजपुरको टक्सारमा शनिबारदेखि श्रीकृष्ण जन्माष्टमी मेला आयोजना गरिएको छ। मेला भोलिसम्म सञ्चालन हुनेछ। स्थानीय संस्कृतिको प्रवर्धनका लागि मेला आयोजना गरिएको आयोजक समितिले जनाएको छ।
विगतदेखि नै गरी आएको हो आउनु खास चाहिँ। अनि अब त्यो भन्दा पनि पहिलाको भन्दा पनि अलिक विगतको भन्दा पनि अलिक राम्रो नयाँ ढङ्गले अब हामीले यो गर्दैछौँ। लगभग 2 बजीतिर चाहिँ लाखे प्रदर्शन पनि छ। 3 बजी सर यहाँ अब कृष्ण जन्माइन्छ। कृष्ण जन्माएर सर यो टक्सार परिक्रमा गराएर चाहिँ यहाँ यो पाण्डलमा ल्याएर राखिन्छ। अनि त्यसपछि भनौँ न बेलुका राति यहाँ जागराम पनि बसिन्छ होइन, जागराम बसिन्छ सर। अनि त्यसपछि भोलिपल्ट चाहिँ अब नवमीमा चाहिँ राति अनि यहाँबाट फेरि कृष्ण लगेर यो टक्सार परिक्रमा गराएर फेरि त्यो कृष्ण मन्दिरमा लगेर लाखे सेलाइन्छ।
मेलालाई व्यवस्थित बनाउन मेला लाग्ने क्षेत्रको सरसफाई गरिएको छ। टक्सार स्थित यशोधरा माध्यमिक विद्यालयका शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूले मेला क्षेत्र सरसफाई गरेको बताएको छ। विद्यालयले मेला सफल बनाउन आवश्यक सहयोग गरेको प्राध्यापक ध्रुवराज रेग्मीले बताउनुभयो।
श्रीकृष्ण जन्माष्टमी पर्व अनि लाखे जात्रा भन्ने छ। अनि के अरे त्यो जात्राको कार्यक्रम भनेर ठुलो मेला लाग्ने, वरपरबाट पनि तीर्थयात्रीहरू अथवा धर्मावलम्बीहरू आउने प्रचलन रहेको हुँदाखेरि विद्यालय पनि यसको एउटा सक्रिय सदस्य हो र हामीले यसलाई वडाध्यक्षज्यूको नेतृत्वमा रहेको यो जात्रा कार्यक्रमलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, राम्ररी अतिथिहरूको सम्मान कसरी गर्न सकिन्छ र वरपरबाट आउने सबै यहाँका दर्शक महानुभावहरूलाई मन जित्ने गर्न कसरी गर्न सकिन्छ भनेर विद्यालयका तर्फबाट पनि सक्रिय सहभागिता हाम्रो रहेको।
टक्सारमा वर्षेनी श्रीकृष्ण जन्माष्टमीको अवसरमा मेला लाग्ने गरेको छ। भोजपुर नगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष देवी बहादुर कार्कीले मेलाले धर्म संस्कार र संस्कृतिको संरक्षण तथा विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
2 दिन चाहिँ हामीले यहाँ मेलासहित झाँकी जात्रा प्रदर्शन गर्ने काम भएको छ। यहाँ चाहिँ सबै थरीका मान्छेहरू आएर लाखेसँग चाहिँ अब के रमाउने काम हुन्छ। लाखे नाच अन्य अन्य हाम्रो सांस्कृतिक प्रोग्राम पनि वडा कार्यालयले व्यवस्थापन गरिरहेको छ।
मेलामा विभिन्न समूहको लाखे जात्रा र विभिन्न जात जातिको झाँकी प्रदर्शन तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत भइरहेका छन्। शनिबार श्रीकृष्ण रथ स्थापना भएको छ। भोलि श्रीकृष्ण रथयात्रा सहित मेला समापन हुने आयोजकले जनाएको छ। मकवानपुरमा पछिल्ला वर्षहरूमा ड्रागन फ्रुटको व्यवसाय खेती विस्तार भएको छ। मकवानपुर पदमपोखरीका फेन्चु लामाले 1 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएको बताउनुभयो। उहाँले ठूलो फल प्रति किलो 350 रुपैयाँ र सानो साइजको 300 रुपैयाँमा बिक्री हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्दछ। उहाँले अहिलेसम्म 2000 किलो ड्रागन फ्रुट उत्पादन गरेको बताउनुभयो।
यसको माग धेरै नै रहेको छ र यसको उत्पादन भन्नुहुन्छ भने पहिलो वर्षमादेखि यसले उत्पादन दिन सुरु गर्छ र एउटा बोटले चाहिँ कम्तीमा पनि पहिलो वर्षमा दिएन भन्दाखेरिमा 2 किलो दिन्छ। त्यसै गरी बिस्तारै बिस्तारै अर्को वर्ष 3 किलो 4 किलो गरेर चाहिँ यसको आयु भन्नुहुन्छ भने 15 वर्ष रहेको छ। यसरी चाहिँ 15 वर्षसम्म यसले चाहिँ लगातार रूपमा चाहिँ वर्षमा 6 महिना चाहिँ यसको चाहिँ सिजन हुन्छ। विशेष गरी चाहिँ वैशाख जेठदेखि असोज कार्तिकसम्म यसको सिजन हुन्छ। आदि फार्मबाटै हामीले चाहिँ बाहिर चाहिँ मार्केटमा मार्टहरूमा पठाइरहेको अवस्था छ भने आदि चाहिँ यहीँ आएर चाहिँ उपभोक्ताले ड्रागन जो चाहिँ प्रिय हुनुहुन्छ उहाँले यहीँ आएर खानुहुन्छ।
हेटौडा उपमहानगरपालिकाले लामाको फार्मको लागि सिँचाइको व्यवसाय, टनेल निर्माण तथा प्राङ्गारिक मलमा सहयोग गरेको जनाएको छ। लामाले ड्रागन फ्रुट खेतीबाट वार्षिक 30 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउनुभयो। हाल मकवानपुरमा 100 जना कृषक ड्रागन फ्रुट खेतीमा संलग्न रहेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। स्याउको राजधानीको रूपमा स्थापित हिमाली पारीको जिल्ला मुस्ताङमा स्याउ टिप्ने कार्यतालिका सार्वजनिक गरिएको छ। जिल्ला समन्वय समिति प्रमुख माया गुरुङको अध्यक्षतामा बसेको स्याउ टिप्ने जिल्ला स्तरीय समन्वय बैठकले कार्यतालिका सार्वजनिक गरेको छ। मुस्ताङका 5वटै गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, कृषि ज्ञान केन्द्र, शीतोष्ण बागवानी विकास केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका सरकारवालाहरूको सहभागिता रहेको छ। बैठकले गाला जातको स्याउ भन्दै 5 गतेदेखि टिपेर बजारीकरण गर्न पाउने निर्णय गरेको छ। त्यस्तै किङ रट जातको स्याउ भन्दै 15 गतेदेखि र अन्य हाइब्रिड र स्थानीय जातका स्याउ भदौ 25 गतेबाट मात्रै टिप्ने निर्णय भएको जिल्ला समन्वय समिति प्रमुख माया गुरुङले जानकारी दिनुभयो।
आज चाहिँ कृषि ज्ञान केन्द्र, एप्पल जन, भेटनरी अफिस लगायतका हामी जिल्ला समन्वय समितिको समन्वयमा चाहिँ पाँचवटा पालिकाका जनप्रतिनिधिज्यूहरू र त्यसै गरी पाँचैवटा पालिकाका अलि ठुलो मात्रामा काम गर्ने कृषकहरू उहाँहरू सबैको उपस्थितिमा चाहिँ हामीले अब यो गाला स्याउ चाहिँ भदौको 5 गते अनि किङ रड स्याउ चाहिँ भदौको 15 गते अनि त्यसै गरी स्थानीय स्याउहरू चाहिँ भदौको 25 गते टिप्ने गरी चाहिँ निर्णय गरेका छौँ। किनभनेदेखि विगतको समयहरूमा आफू खुसी लाने गर्दाखेरि चाहिँ स्याउको गुणस्तरमा चाहिँ अलिकति ह्रास आउने र स्याउ भनेको चाहिँ मुस्ताङ जिल्लाकै एउटा इज्जतसँग हाम्रो पहिचानसँग जोडिएको भएको हुनाले हामीले यो निर्णय गरेका छौँ।
कृषि ज्ञान केन्द्रका प्रमुख राजेश गुरुङले स्याउको बिक्री वितरण गर्न समयका लागि स्याउ टिप्ने कार्यतालिका निर्धारण गरिएको बताउनुभयो। चितवनमा पछिल्ला केही वर्ष यता कागती खेतीमा निकै वृद्धि भएको छ। कागती खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरू आकर्षित भएका छन्। तर कागती खेतीमा रोगका कारण समस्या आइरहेको किसानहरूको गुनासो रहेको छ। पदरमपुरक किसान नवराज दुलालले आफूले 26 कट्टा जग्गामा सोन कागती खेती गर्दै आएको बताउनु भएको छ। उहाँले कागतीको बोटमा जरा सड्ने र क्यान्कर्स रोगको समस्या देखिएको बताउनुभयो।
78 साल साउन 15 गते लगाएको सुरु गरेको। सुन कागती एक यो 26 कट्ठा जति छ। अब अनुभव भन्दा अनुभव त अब राम्रै भेटियो, यसको रोग किरा सम्बन्धी ज्ञान पनि भयो। अलि यसमा मेन अब यो अहिलेको समस्या देखेको पहेँलो यो जरा कुहिने समस्या, गोमोसिस जरामा यो देखिया छ। अनि क्याङ्कर त्यसरी तपाईँको फलमा पात डाँठमा यो दानामा लाग्ने क्याङ्करको समस्या पनि देखिया छ अहिले। अहिले मैले लगाएको 4 वर्ष 5 वर्ष भयो भनौँ न।
किसान दुलालले कागतीका 600 बोट लगाउनु भएको छ। पदमपुरकै अर्का किसान रामप्रसाद नेउपानेले पनि कागतीमा हुने रोग मुख्यतया रोग किराबाट प्रभावित हुने जानकारी दिनुभयो। नेउपानेका अनुसार कागतीमा जरा सड्ने रोगकै क्यान्कर, लिप माइन र गङ्गोबोसी जस्ता समस्या भएको बताउनुभयो।
कागतीमा दुःख छ मेन भन्नुपर्दा। अनि यसलाई रोग किराबाट एकदम म्याक्सिमम् प्रकोप छ। बजार छैन कागतीको क्याङ्कर एउटा, अनि त्यसपछि हिप माइनर, अनि त्यसपछि यो हाम्रो गम्बोसिस गएको बोट यस्तो हुन्छ। यसलाई रिकभर हुन अझ 2-3 वर्ष लाग्छ। क्याङ्करले यो बाह्य दानाको यो जति राइट आउनुपर्ने थियो राइट आउँदैन, चिल्लोपना आउँदैन। अनि त्यसपछि यसको बजारमा त्यो जाँदै जाँदैन क्याङ्करको।
नेउपानेले यस वर्ष कागतीको बजार मूल्य अलि कम रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष अधिकतम किलोको 300 सम्म कागती बिक्री गर्नुभएको छ। अहिले मूल्य घटेर 70 झरेको उहाँको भनाइ छ। म्याग्दीको बेनीदेखि पुलाचौरसम्मको सडक योजना अन्तर्गत बेनीदेखि पुरुण्डीसम्मको सडक खण्ड पक्की बनेको छ। यो सडकले बेनी नगरपालिका वार्ड नम्बर 5 र 6 र मंगला गाउँपालिका वार्ड नम्बर 1 का बस्तीहरूलाई जिल्ला सदरमुकाम बेनीसँग जोडेको छ। पुरुण्डीदेखि पुलाचौरसम्मको सडक स्तरोन्नतिका लागि आर्थिक वर्ष 2082-83 का लागि 1,62,50,000 विनियोजन भएको छ। गत वर्षसम्म बेनीदेखि अधुरै हुँदै बेनी नगरपालिका वार्ड नम्बर 6 बाँसबोटसम्म ढलान र कालोपत्रे भएको थियो। कालोपत्रे ढलान अघि सडक फराकिलो भएको जनाएको छ। बझाङ जिल्ला अस्पताल बझाङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्दीप ओखेडालाई दलित अधिकार एकता मञ्च बझाङले सम्मान गरेको छ। दलित समुदायबाट पहिलो पटक जिल्लामा एमएस जनरल सर्जरी पास गरेसँगै नवौं तहमा बढुवा भएपछि स्वागत गरेको हो। दलित समुदायसँगै जिल्ला स्थित विभिन्न संघ संस्था तथा नागरिक समाज, सरकारी कार्यालयले पनि सम्मान गरेको छ। दलित समुदायबाट निकै संघर्ष गरेर प्रेरणाका स्रोत बनेको भन्दै नयाँ पुस्तालाई पनि मेहनत गरेर पढ्नुपर्ने जयपृथ्वी बहुमुखी क्याम्पसका उपप्राध्यापक गगन आग्रीले सुझाव दिनुभएको छ। मेसो ओखेडाले शिक्षाले मात्रै मानिसलाई सफल बनाउने धारणा राख्नुभयो। सुदूरपश्चिम प्रदेशकै एकमात्र सुविधा सम्पन्न सरकारी अस्पताल मानिएको सेती प्रादेशिक अस्पतालमा निर्माण भइरहेको दुई तले भवन ठेकेदारको लापरवाहीका कारण 8 वर्षसम्म पनि अधुरै रहेको छ। बिरामीको चाप थाप्नै मुस्किल भइरहेको अवस्थामा हुने अपेक्षा गरे पनि 8 वर्ष नयाँ भवन सेवा सञ्चालन गर्ने सपना पूरा हुन सकेको छैन।
धनगढी सेती प्रादेशिक अस्पतालले निर्माणाधीन अधुरै भवनबाट बिरामीलाई सेवा दिन थालेको छ। बिरामीको चाप थेग्न नसकेपछि अधुरै भवनबाट सेवा दिनु परेको अस्पतालले जनाएको छ। हेभी इक्विपमेन्ट गोदावरीका डिभिजन प्रमुख हरिहर पन्तकी श्रीमतीको नाममा रहेको थेगिम कन्स्ट्रक्सनले 2074 साल कार्तिकमा सेती प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको जिम्मा पाएको थियो। निर्माण कम्पनीले 30 महिनाभित्र अस्पताल भवन निर्माणको काम पूरा गर्नुपर्ने हो, तर सम्झौता भएको 96 महिना हुँदा पनि भवन निर्माणको काम अल्पत्र पारेपछि सेती अस्पतालले अधुरै भवनबाट सेवा दिन थालेको हो। रबिन थेगिम जेबीले 30 महिनामा पूरा गर्नुपर्ने अस्पतालको भवनको काम 96 महिनासम्म पनि अधुरै राखेको छ। भवन निर्माण संहिताको 14औं संशोधनका कारण फागुनसम्म फेरि म्याद थप भएको सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन निकाय धनगढीका इन्जिनियर सौरभ कलौनीले बताउनुभयो।
कस्तो भयो भन्दाखेरि 74-75तिरको डिजाइन अब त्यति बेला नै एकदम द्रुत गतिमा बनेर 77तिर सम्पन्न, सुरुको मिति 77 समथिङ त्यस्तैतिर त्यति बेला सकिन्थ्यो भनेपछि चाहिँ सकिनै सक्थ्यो। अब टाइम जाँदै गर्दा नयाँ टेक्नोलोजी आएपछि विभागले इलेक्ट्रिकलतिरको रिभाइज गर्यो। त्यो रिभाइज गरिसकेपछि त्यसलाई भेरिएसन गरेर काम नयाँ रिभाइज ड्रइङ आयो, त्यो अनुसार काम गराउँदाखेरि अब कन्ट्र्याक्टरले काम अलिक ढिलो ढिलो गर्दै गयो अनि तन्किँदै गयो। मेन समस्या त्यही नै हो। अब बिचमा दुईवटा संशोधनहरू आए, त्यसले पनि अब कन्ट्र्याक्टरले अलिकति लचिलो बाटो देखाएर काम सकियोस् भन्ने चाहना हो सरकारको पनि। अब तोडेर पनि धेरै प्रक्रियाहरू जाने, मुद्दा मामिलामा गएर काम ननिस्किने, अब काम निस्कियोस् भन्ने हिसाबले म्याद थपियो, तर त्यो म्याद थप्दाखेरि पनि काम नभए हुनाले अहिले चाहिँ स्ट्रिक्टली गइरहेछ। मेन अब लास्ट कामहरू भनेको 90% जस्तो काम सकिसक्यो।
फागुन 24 सम्म पनि भवन हस्तान्तरण नभए त्यसपछि हरेक दिन हर्जना लाग्ने इन्जिनियर करौलीले बताउनुभयो। उहाँले ठेकदार कम्पनीका कारण भवन हस्तान्तरणमा ढिलाइ भएको बताउनुभयो। आगामी चैतसम्म पनि भवन हस्तान्तरण नभए ठेकदार कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाइने कलौनी बताउनुहुन्छ।
अलि अगाडि नै हामीले अलिकति टाइटली नै जानुपर्छ भनेर सल्लाह गर्दै थियौँ। त्यो 13औँ संशोधन 14औँ संशोधनहरू आयो, त्यसले गर्दा अलि लचिलो भएर अब अहिले लास्ट टाइम 14 संशोधन अनुसार चाहिँ यो हाम्रो चैतको 24सम्म र त्योभन्दा एक महिना अगाडिदेखि चाहिँ फागुनको 24देखि नै काम सकिएन भनेपछि चाहिँ हर्जना लाग्ने गरी चैतको 24सम्म समय दिएका छौँ। अब त्यो टाइममा सकिएन भनेपछि चाहिँ दिनको 0.05 भनेपछि करिब 90,000देखि 1 लाख जस्तो जान्छन् हुन्छ त्यो हर्जना लाग्ने तरिकाले अलि टाइटली नै गएको छौँ काम सकाउने हिसाबले।
धनगढीस्थित सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी किशोर श्रेष्ठले भवन नबन्दा ओपिडी सेवा सञ्चालनमा समस्या भइरहेको बताउनुभयो।
सेती प्रादेशिक अस्पतालको सामाजिक इकाइ, ओपिडी, भिडियो एक्सरे, स्वास्थ्य बिमा, सिटी स्क्यान लगायतका सेवा निर्माणाधीन भवनबाट दिनु परेको उहाँले बताउनुभयो।
यो सेती प्रादेशिक अस्पतालमा यो भवन बनाउनको लागि 2074 साल कार्तिकबाट यो भवन ठेक्का सदर भई काम सुरु भएको करिब 8 वर्ष पुग्न थालिसकेको छ। तर पनि त्यो भवन हालसम्म कम्प्लिट हुन सकेको छैन र सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण पनि हुन सकेको अवस्था चाहिँ छैन। त्यसका बावजुद पनि सेती प्रादेशिक अस्पतालमा हाम्रो सेवाहरू दिन प्रतिदिन थपिँदै गयो र यस सेती प्रादेशिक अस्पतालले सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका रिफरल भएर आएका बिरामीहरूलाई सेवा दिनुपर्ने बाध्यता भयो। त्यस अनुरूप हामीले सेवाहरूको विस्तार गर्दै गयौँ र सेती प्रादेशिक अस्पतालले विशेषज्ञ सेवा, विशेषीकृत सेवाहरू हामीले उपलब्ध गराउँदै आयौँ। सो अनुसार हामीले उपलब्ध गराउने क्रममा हामीलाई भवनको एकदमै खाँचो भयो। त्यो भवन बन्न लागेको करिब 8 वर्ष पुरा हुन थालिसकेको छ, तर पनि त्यो भवनमा हामीले सेवा सञ्चालन गर्न सकेको अवस्था चाहिँ थिएन र हामीले व्यवहारिक रूपमा त्यो भवनमा अब केही बनेका कोठाहरूमा सेवा सञ्चालन गर्नु पर्यो भने हामीले त्यहाँ सेवा प्रदान गर्दै आयौँ।
नयाँ भवनमा प्रसुति सेवा सार्ने योजना रहे पनि समयमा भवन हस्तान्तरण नहुँदा जीर्ण भवनबाट प्रसुति सेवा दिनुपर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ।
पटक पटक हाम्रो अस्पताल विकास समिति सेती प्रादेशिक अस्पतालले आफ्नो यहाँ बैठक राखेर आवश्यकता महसुस गरेर हामीले निर्णयहरू गरेर सम्बन्धित निकायमा पटक पटक हामीले पत्राचार गरेका हौँ। भवन आवासमा हामीले पठायौँ। त्यस्तै गरी हामीले सामाजिक विकास मन्त्रालय, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालयमा हामीले मेडिकल सुपरिन्टेन्डेन्टज्यूको नेतृत्वमा यो मिटिङ राखी त्यसमा भएका निर्णयहरू हामीले विभिन्न समयमा हामीले पत्राचार गऱ्यौँ, अनुरोध गऱ्यौँ। तर पनि हामीलाई आश्वासन हुन्छ यो भवन छिटै बन्छ, 1 महिनामा बन्छ, 2 महिनामा बन्छ भन्ने हामीलाई आश्वासन हामीलाई प्राप्त हुन्छ। तर पनि त्यो भनेको समय पनि धेरै लामो भइसकेको छ र हालसम्म त्यो भवन सम्पन्न भएर हामीलाई हस्तान्तरण गरेको अवस्था चाहिँ छैन, जसका बावजुद हामीले धेरै समस्याहरू खेप्नु परिरहेको छ।
निर्माण कम्पनीले अस्पताल भवन निर्माण गर्न 18,74,28,529 रुपैयाँ 65 पैसामा ठेक्का सम्झौता गरेको थियो। 2077 वैशाखदेखि पटक पटक म्याद थप्दा पनि भवन निर्माणले पूर्णता पाउन सकेको छैन। Mohan Joshi, news Nepal television, Dhangadhi.
सुनसरीको धरानमा पेडलर्स धरानको आयोजनामा कोरा राइड साइक्लिङ च्यालेन्ज सम्पन्न भएको छ। आइतबार बिहान भानुचोकबाट सुरु भएको राइड पुतली लाइन, दुर्गा चोक, मंगल जानकी चोक, फुस्रे अमरहाट, विजयपुरको दन्तकाली मन्दिर, बुढा सुब्बा मन्दिर, देउराली, पानबारी, नयाँ बस पार्क, हरियाली चोक, साकेला पार्क पुगेर सम्पन्न भएको छ। करिब 32 किलोमिटर दूरीमा भएको राइडमा 200 राइड्सहरूले सहभागिता जनाएको छ। कार्यक्रममा संयोजक विजय श्रेष्ठले बताउनुभयो। गुल्मी सदरमुकाम तामघासको चिदी चौर खेल मैदान पुनर्निर्माणका नाममा अस्तव्यस्त भएको छ। चिदी चौर खेल मैदान विभिन्न खेलकुद प्रतियोगिताको केन्द्रका रूपमा रहे पनि पुनर्निर्माण कार्य नसकिँदा समस्या भएको बताएको छ। फोस्टिङ स्टार युवा क्लबका अध्यक्ष नारायण आचार्यले 6 महिनादेखि चिदी चौर खेल मैदान पुनर्निर्माण नसकिएको बताउनुभयो।
खेल मैदान यो अहिले यो मर्मत कार्य चलिरहेको छ। यो मर्मत कार्य यो चलिरहेको यो हामीले अहिले देख्छौँ एकदम ढिला सुस्ती कारणले गर्दाखेरि यहाँ हामी गुल्मी तमघासमा रहेका क्लबहरूले खेल प्रतियोगिता आयोजना गर्ने क्रममा चाहिँ अहिले धेरै नै बाधा पुर्याएको छ। अनि यो निर्माण पक्षले यो बहुवर्षीय आयोजना भनेर काम गरिरहेको हामीले जानकारी पायौँ। बहुवर्षीय आयोजना भयो भन्दैमा यसरी कामहरू यसरी अस्तव्यस्त गरेर छोड्नु हुँदैन। बरु त्यो समय निर्माण गर्ने समयको निश्चित समय तोकेर त्यही अनुसारले निर्माण गर्दा चाहिँ सरल हुन्थ्यो र पहिले।
निर्माण कम्पनीले खेल मैदानको बीचमा ढुङ्गा, गिट्टी, पाइप लगायतका निर्माण सामग्री राखेका छन्। मैदानको बीच भागमा पानी बगिरहेको छ। मैदानको चारैतिर कुनामा झार तथा घाँसपात उम्रिएका छन्। खेल मैदानको काम नसकिएकोले यो वर्ष पुल्चोक क्लबले छात्रा फुटबल प्रतियोगिता तमघासभन्दा झण्डै 6 किलोमिटर टाढा उनाए चौरमा सारेको छ।
जात्रा कहाँ नाच्ने, तिज गीत कहाँ नाच्ने, हामी सधैँ नाच्ने ठाउँमा नाच्ने ठाउँ भएन, कहाँ होला नाच्ने? अरू यति कति हुन्छ जनता, कहाँ अटाउला जनता जति नाच्ने ठाउँ भएन। अष्टमीमा हुन्छ, ठुलो तिजा हुन्छ, पञ्चमीमा हुन्छ, 3 दिन हुन्छ। नाच्ने बेलासम्म बनाए त हुन्थ्यो बन्ला।
निर्माण कम्पनीले 2083 असार मसान्तसम्म काम सक्ने गरी ठेक्का सम्झौता गरेको छ। अहिलेसम्म 50% काम सकिएको जनाएको छ।
सम्पन्न गर्नुपर्ने हो, त्यो समयमा सम्पन्न नहुँदाखेरि त्यो एउटा कुरूप देखिएको र आम नागरिकले शास्ति भोगेको अवस्था छ। यसको खास गरी यो प्रदेश सरकारको यो आयोजना हो, प्रदेश सरकारले यसलाई ठेक्कामा लगाएको, तर अहिलेसम्म सम्पन्न नभएको सन्दर्भमा नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट मैले पटक पटक प्रदेश सरकारको ध्यान गराएको र सम्बन्धित निर्माण व्यवसायीलाई पनि मैले पटक पटक आफूले धेरै पटक प्रचार गरिसकेको र समयमै सक्नुको निम्ति दबाब सिर्जना गरेका छौँ। यद्यपि अहिलेसम्म पनि यो काम सम्पन्न भएको छैन, अझ पनि हामी ताकेदा गरिरहेका छौँ। मलाई लाग्छ अब केही समयभित्र ती चोरले चाहिँ आफ्नो सौन्दर्यीकरण चाहिँ नयाँ रूप चाहिँ धारण गर्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 ले श्रीकृष्ण जन्माष्टमीको अवसरमा हरियो ओडा अभियान अन्तर्गत ओडावासीलाई बोट बिरुवा वितरण गरेको छ। मोरिङ्गा र आँपका बिरुवा वितरण गर्दै ओडाले वातावरण संरक्षण र हरियाली विकास जोड दिएको छ। शनिबार भएको एक कार्यक्रममा ओडाध्यक्ष गजेन्द्र विक्रम शाही, राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्ट, नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रमुख नृपबहादुर ओड, प्रदेश नीति योजना आयोगका सदस्य नृप सुनुवार, वन अधिकृत वनस्पति कार्यालयका प्रतिनिधि जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। वार्ड नम्बर 5 हरियो वन अभियान मार्फत ओडालाई हराभरा, स्वच्छ र दिगो विकासतर्फ उन्मुख बनाउने लक्ष्य लिएको ओडाध्यक्ष शाहीले बताउनुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। स्थानीय समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। भोजपुरको टक्सारमा श्रीकृष्ण जन्माष्टमी मेलाको धुमधाम। स्याउको राजधानी मुस्ताङमा स्याउ टिप्ने कार्यतालिका। ड्रागन फ्रुट खेतीतर्फ आकर्षित हुँदै मकवानपुरका किसानहरू। चितवनमा पछिल्ला वर्षहरूमा कागती खेतीमा उल्लेख्य वृद्धि। धरानमा कोरा राइड साइक्लिङ च्यालेन्ज सम्पन्न। र पुनर्निर्माणको नाममा अस्तव्यस्त बन्दै गुल्मीको चिदी चौर खेल मैदान। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।